नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को मिनिङ इन्टु वर्ड्समा युनिट 8 को रिसेन्ट एक्सन्स एन्ड एक्टिभिटिजमा छौँ। ठिक छ। ल, तपाईँसँग बुक छ भन्ने मैले विश्वास गरेको छु है। र बुक खर्र गएर यो भिडियो ठ्याक्क पज गरेर ल्याउनुहोस् र पल्टाउनुहोस् पेज नम्बर 51 मा है। तपाईँहरू हेर्दै जानुहोस् र बुझ्दै जानुहोस्, म यहाँ गर्दै जान्छु, तपाईँहरूलाई बुझाउँदै जान्छु। ठिक छ। ल, पेज नम्बर 5.1 मा के छ भन्दाखेरि हेर्नुहोस् त, 8.1 को मेकिङ प्रिपरेसन्स भनेर छ। ठिक छ। अब त्यहाँनिर एउटा प्याराग्राफ दिएको छ अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ के के प्रिपेयर गरिएको छ भनेर तपाईँलाई चाहिँ एउटा सानो कुरा दिएको छ। Roni has done 7 important things today, what are they भनेर भनेको छ है। यो चाहिँ मैले तपाईँलाई गर्न छोडिदिएँ है र मैले सिधै तलको प्र्याक्टिसमा आएँ। ठिक छ। त्यो पढेर उसले चाहिँ के के प्रिपेयर गरी हैन भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। ल, त्यति चाहिँ मैले तपाईँको जिम्मामा छोडेर म तल आएँ प्र्याक्टिसमा। हेर्नुहोस् त, Roni and Julia are still on phone. Julia wants to make sure that Roni really has done everything भनेर भनेको छ। ठिक छ। अब रोनीले चाहिँ त्यो काम सबै गर्यो भनेर स्योर गर्नको लागि चाहिँ जुलियाले उसलाई चाहिँ स्योर गर्दैछ हैन, स्योर गरे कि गरेन भनेर जुलियाले चेक गर्दैछ। ठिक छ। अब त्यहाँनिर एउटा कन्भर्सेसनको एउटा टेम्प्लेट दिएको छ। हेर्नुहोस् त, जुलियाले भनिन्, have you borrowed the ladder Roni? Yes I have. Julia, are you sure Roni? रोनीले भने, of course I borrowed it after breakfast early this morning from John before I went to bed, sorry before I went to work भनेर भनेको छ। ठिक छ। ओके, अब हामी अरू हेरौँ है। Okay, now continue the conversation. Julia also wants to know about Roni's birth certificate. ठिक छ। अब बर्थ सर्टिफिकेटको कुरा गरौँ वानमा। अब जुलियाले भन्यो, जुलियाको लागि म जे लेख्छु रोनीको लागि आर लेख्छु, हुन्छ? तपाईँले हुन्छ भनेपछि म लेखिहाल्छु। अब जुलियाले भन्छ, have you made a copy of your birth certificate? हेर्नुहोस् त, have you made, माथिकै टेम्प्लेट अनुसार, माथिको कन्भर्सेसनको अनुसार, have you made a copy of your birth certificate, birth certificate भनेर भन्छ रोनीले। ठिक छ। अब रोनीले भन्छ, yes I have, yes I have भनेर भन्छ। अब फेरि हेर्नुहोस्, जुलियाले अझै स्योर गर्नको लागि सोचे, are you sure Roni? ठिक छ, are you sure Roni भनेर सोचे, are you sure, my bad, यो सरी रह्यो, are you sure Roni भनेर सोचे। फेरि अब रोनीले भन्छ के त है, yes of course, yes of course, I made it during my coffee week, my coffee break. ठिक छ, my coffee break सँगै भयो, my coffee break है। माथिको त्यो माथि दिएको हेर्नुहोस् त, मा ठ्याक्कै सेकेन्ड प्याराग्राफमा during his coffee break he made a copy of his birth certificate. ठिक छ। अब तपाईँले माथिको चाहिँ थोरै पढ्नु नै पर्यो है, कुन बेला के गरेछ भन्नको लागि। हेर्नुहोस् त, have you made a copy of your birth certificate? Yes I have. Are you sure Roni? Yes of course, I made it during my coffee break. Okay, अब यसपछि अब 2 नम्बर हेरौँ। 2 नम्बरमा के छ त, रोनीज क्लोथ्स भनेर छ हैन, रोनीको क्लोथको बारेमा कुरा गर्नु पर्यो। अब जुलियाले सोध्छ, have you packed all your clothes, all your clothes भनेर भन्छ। Have you packed all your clothes? अब रोनीले भन्छ, yes I have, yes I have.
अब फेरि जुलियाले सोध्छ स्योर गर्नको लागि, "Are you sure, sure Roni?" भनेर भन्छ। "Are you sure, Roni?" भन्छ हो। अब रोनीले भन्छ, "Yes, of course, yes, of course." अब कहिले प्याक गरेको त भनेर भन्दाखेरि, "I packed them after I got home. I packed them after I got home." ठिक छ, आफ्टर I got home. ठ्याक्कै थर्ड प्याराग्राफमा हेर्नुहोस् त। Then on his way home from work he bought three bottle of champagnes. As soon as he got home, he rushed upstairs and packed all his clothes भनेर भनेको छ। अब रोनीले भन्छ, "Yes, of course, I packed them after I got home." यसै गरी 3 नम्बर the कारको कुरा गरेको छ। अब जुलियाले भन्छ, "Have you hired a car? Have you hired a car?" रोनीले भन्छ, "Yes, I have. Yes, I have." अब फेरि जुलियाले भन्छ, "Are you sure? Are you sure, Roni? Are you sure, Roni?" ठिक छ, "Are you sure, Roni?" भन्छ। फेरि रोनीले भन्छ, "Yes, of course. Yes, of course." ठिक छ। अब माथि हेर्नुहोस् त, कहाँनिर हायर गरेको छ त? ठ्याक्कै फर्स्ट प्याराग्राफमै, Roni has had a busy day. He has been making a lot of preparations. He woke up early, went to rent a car office and hired a new car. अब कहिले हायर गर्यो त भन्दाखेरि, "Yes, of course, I hired it early this morning." हेर्नुहोस् त, I woke up early भनेको छ नि त। So I hired it early this morning. I hired it early this morning. फोरमा the hotel room. अब होटेल रुम बुक गर्ने कुराको छ। ओके, जुलियाले भन्छ, "Have you booked the hotel room? Have you booked the hotel room? Hotel room?" भनेर भन्छ। ओके, अनि रोनीले भन्छ, "Yes, I have. Yes, I have." मैले गरेको छु। अब फेरि जुलियाले भन्छ स्योर गर्नको लागि, "Are you sure, Roni? Are you sure, Roni?" ठिक छ। अब फेरि रोनीले भन्छ, "Yes, of course. Yes, of course." अब कहिले बुक गरेको त? माथि हेर्नुहोस् त, सेकेन्ड प्याराग्राफमा, सेकेन्ड प्याराग्राफको last sentence, "After lunch he just had time to rush into the travel agents and book a hotel room." ठिक छ। अब लन्च पछिको कुरा गर्नु पर्यो है, पछि भन्दाखेरि after. Yes, of course, I booked it. I booked it after lunch. एकचोटि माथिको सर र पढ्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ। ठिक छ। अब फाइभमा हेरौँ। फाइभमा his bank account, his bank एकाउन्टको कुरा गरेको छ। His bank account. अब ब्याङ्क एकाउन्टको त्यहाँनिर सेकेन्ड प्याराग्राफमै हेर्नुहोस् त, फर्स्ट सेन्टेन्समै मैले पढेँ, "During his coffee break he made a copy of his birth certificate and before he had lunch he visited the bank and closed his bank account" भनेको छ। अब जुलियाले भन्छ, "Have you closed your bank account?" है, ब्याङ्क एकाउन्टको बारेमा क्लोज गर्ने कुरा गरिएको छ। "Have you closed your bank account? Your bank account?" भनेर भनेको छ। अब रोनीले भन्छ, "Yes, I have. Yes, I have." त्यसपछि भन्छ जुलियाले स्योर गर्नको लागि, "Are you sure? Are you sure, Roni?" भनेर भन्छ। अब रोनीले भन्छ, "Yes, of course. Yes, of course." अब कहिले क्लोज गरेको त हेर्नुहोस् त, सेकेन्ड प्याराग्राफको फर्स्ट सेन्टेन्समा ड्युरिङ कफी ब्रेक, अनि त्यसपछि before he had lunch he visited the bank and closed his account. ठिक छ, before he had lunch, lunch हुनुभन्दा अगाडि। ठिक छ। Yes, of course, I had it closed. I had closed it. Okay, I had closed it before the lunch. Before I had lunch भनौँ न अझै, before I had lunch. Okay, similarly 6, the champagne भनेर भनेको छ। अब स्याम्पेनको कुरा गरौँ न जे है त। अब स्याम्पेनको कुरा गर्दाखेरि third paragraph, then on his way home from work he bought 3 bottles of champagne. अब जुलियाले सोधिन्, तिमीले स्याम्पेन किन्यौ त भनेर। Have you bought the champagne, the champagne भनेर उनले सोधिन्, ठिक छ। Have you bought the champagne भनेर सोधिन्। अब रोनीले भन्छ उसले त किनकि किनिसक्यो है। अब रोनीले रिप्लाई गर्छ, yes I have, yes I have, yes I have. Okay, अब फेरि जुलियाले भन्छ are you sure भनेर है। Are you sure, are you sure Roni भनेर भन्छ। अब उसले त किनिसक्यो भन्दाखेरि उसले कहिले किन्यो त भन्दाखेरि थर्ड प्याराग्राफमा हेर्नुहोस्, then on his way home from work he bought 3 bottles of champagne भन्दाखेरि yes of course, yes of course, I bought it, I bought it on my way back home, way back home, ठिक छ। अब ओके, अब यसमा अब स्याम्पेन भनेको के हो भनेर भन्दाखेरि चाहिँ I know, I think you know, तर स्याम्पेन भनेको फ्रेन्च स्पार्कलिङ वाइन हो है। के हो त? फ्रेन्च स्पार्कलिङ वाइन है। फ्रेन्च स्पार्कलिङ वाइनलाई स्याम्पेन भन्छ। मैले थोरै इन्फोको लागि भने, स्पार्कलिङ वाइनलाई स्याम्पेन भन्छ, ठिक छ। ओके, अब यस्तै गरी अब सेभेनको छ द रिङको कुरा छ। अब रिङको कुरा हेर्नुहोस् त कहाँनिर छ रिङको कुरा होइन। अब have you bought a ring भनेर भनेको छ। अब त्यसपछि अब रोनीले भन्छ नो I haven't. हेर्नुहोस् त कतै रिङको बारेमा कुरा गरेको छ? छैन नि होइन। अब भनेको मतलब अब जुलियाले भन्छ are you sure? अब रोनीले भन्छ yes of course, I forget it, I will buy it on the way. अब यसको मतलब जुलिया र रोनी चाहिँ अब they are होइन भागेर बिहे गर्न लागेको होइन, they are going away होइन, भाग्न लागेको जुलिया र रोनी, ठिक छ। त्यही कारणले अब रोनीले चाहिँ अब एउटा लङ ल्याडर लिएको छ। त्यस्तै गरी जोनको घरमा गएर त्यसपछि आफ्नो बर्थ सर्टिफिकेटको चाहिँ कपी बनाएको छ, ब्याङ्कमा गएर he close his account. यस्तै गरी ट्राभल एजेन्टमा गएर होटल रुम बुक गरेको छ। त्यस्तै गरी क्लोथहरू प्याक गरेको छ, स्याम्पेन किनेको छ। भनेको मतलब अब उनीहरू भागेर बिहे गर्दैछन्, ठिक छ। अब त्यसपछि तल हेर्नुहोस् के भनेको छ त, what preparation do you think Julia has made भनेर भनेको छ, ठिक छ। अब जुलियाले चाहिँ के के प्रिपरेसन गरी होला त भनेर हामीले गर्नु पर्यो, ठिक छ। अब के के गरी होला त अब आफूले सोच्नुहोस् त। भनेदेखि जुलियाले अब वानमा उसले पनि आफ्नो लुगाहरू प्याक गरिनु होला। She has packed all her clothes, all her clothes. यस्तै गरी उसले पनि आफ्नो बर्थ सर्टिफिकेटको कपी बनाइनु होला। She has made a copy of her birth certificate, of her birth certificate, birth certificate. यस्तै गरी अब उसले पनि आफ्नो ब्याङ्क एकाउन्ट क्लोज गरी होला। She has closed her bank account, bank account. अब last but not the least उनले चाहिँ आफ्नो बिहेको लागि वेडिङ गाउन किन्यो होला। तपाईँले लेख्न सक्नुहुन्छ she has bought her wedding gown, her wedding gown, ठिक छ। She has bought her wedding gown है। यसरी तपाईँले गर्न सक्नुहुन्छ यो कुरा। अब हामी जाउँ 52।
पेज नम्बर 52मा तपाईँले बुक पल्टाउनुहोस् त। पेज नम्बर 52, 52मा 8.2मा हेर्नुहोस् त। 8.2मा प्रिपरेसन्स एन्ड रिजल्ट भनेर छ, प्र्याक्टिस भनेर, त्यो एउटा गरौँ है त। ओके, हेर्नुहोस् त। Archibald has invited Anastasia to supper at his flat. He is expecting her to arrive any minute now, होइन? के त, एनेस्थेसियालाई आर्किबाल्डले चाहिँ सपरको लागि घरमा बोलाएछ, होइन? उसको फ्ल्याटमा बोलाएछ र उसले चाहिँ एनेस्थेसियालाई अब केही बेरमै आउने चाहिँ, एनी मिनट, होइन, केही बेरमा आउने चाहिँ एक्सपेक्ट गरिरहेको छ। अब उसले के के प्रिपरेसन गर्यो हेर्नुहोस् त। मैले यहाँनिर माथि गरेको थिएँ, यता यहाँनिर छ। ल हेर्नुहोस् त, उसले के के प्रिपरेसन गर्यो भन्दाखेरि the curtains are drawn, यस्तै गरी the lights are off except one, ठ्याक्कै टेबलको, होइन, टेबलको लाइट मात्रै अन छ, होइन, क्यान्डल लाइट होला त्यही पनि, होइन, अरू चाहिँ सबै अफ छ। यो चाहिँ चेयर भयो है, मैले यस्तो बनाइदिएँ। त्यसपछि there is a record on soft music, एकदमै रोमान्टिक म्युजिक लागिरहेको छ। यो चाहिँ ठ्याक्कै त्यो रेकर्ड भयो, टेबलमा छ। यस्तै गरी the table is laid for two, होइन, दुईजनाको लागि टेबल छ। The candle is lit है, क्यान्डल लाइट डिनर रहेछ। The candle is lit. त्यसपछि there is a bottle of wine, there is a bottle of wine है, यो चाहिँ बोतल अफ वाइन भयो। त्यसपछि टु ग्लासेस, ओके, दुईवटा ग्लासेस छ अन the table. त्यसपछि Archibald is wearing his velvet jacket and a bow tie, होइन, भेलभेट ज्याकेट र बो टाई लगाइरहेको रहेछ। ओके, बो टाई भनेको यस्तो टाई, ओके, यस्तै हुन्छ ल, यस्तो। अनि त्यसपछि there is a bunch of red roses on the coffee table. यहाँनिर रेड रोज पनि छ, होइन, मैले रेडले नै बनाएँ। ओके, ठिक छ। अब these are the results of Archibald's preparations. Say what Archibald has done. अब उसले के के गर्यो भनेर हामीले गर्नुपर्नेछ, ठिक छ। मैले यसलाई काटिदिएँ। अब हामी तल हेरौँ, उसले के के गर्यो त भनेर हामीले गर्नु पर्यो है, हामीले प्रेजेन्ट पर्फेक्टमा भन्नु पर्यो, ठिक छ। अब लेखौँ, उसले चाहिँ फर्स्टमा के छ, the curtains are drawn भनेपछि उसले एकदमै मेहनत गर्यो त्यो सपरलाई एकदमै रोमान्टिक बनाउने। He has drawn the curtains, he has drawn the curtains. यस्तै गरी the lights are all off except one भनेपछि he has switched off all the lights, all the lights except one, except one. यसपछि there is a record on, soft music वाला रेकर्ड छ। He has played a record of soft music, of soft music. Similarly, the table is laid for two. He has laid the table for two. He has laid the table for two. Similarly, the candles are lit. भनेपछि he has lit the candles. He has lit the candles. Similarly, there's a bottle of wine and two glasses on the table. He has put a bottle of wine, a bottle of wine and two glasses on the table, and two glasses on the table, on the table. Similarly, Archibald is wearing his velvet jacket and bow tie. He has worn, है, wear को verb through worn. He has worn his velvet jacket. He has worn his velvet jacket and a bow tie, and bow tie. है, यस्तै गरी there is a bunch of red roses on the coffee table भनेपछि he has put a bunch of, मेटेर लेखौँ, put a bunch of red roses, of red roses on the coffee table, on the coffee table. ठिक छ, यसरी हामीले भन्यौँ, हैन। आर्किबाल्डले के के गर्यो त, say what Archibald has done भनेर भनेको छ नि त।
ठिक छ। ल, एकचोटि सर र पढौँ न त है त हामी। Okay, he has drawn the curtains. He has switched off all lights except one. He has played record of soft music. He has laid the table for two. He has lit the candles. He has put a bottle of wine and two glasses on the table. He has worn his velvet jacket and a bow tie. He has put a bunch of red roses on the coffee table. ठिक छ, यसरी हामीले गऱ्यौँ दुईटा एक्सर्साइज। ठिक छ, 8.2मा प्रिपरेसन एन्ड रिजल्ट्स, 8.1मा मेकिङ प्रिपरेसन। ठिक छ, यस्तै गरी हामी युनिट 8को अरू एक्टिभिटिज अब 53, 54, 55मा जे जे छ हामी अर्को भिडियोमा गर्छौँ। त्यति भन्दै यो भिडियो तपाईँलाई कस्तो लाग्यो हैन, कतिको युजफुल भयो, केही कमी कमजोरी छ, केही गल्ती भएको छ, कसरी तपाईहरुलाई पढाए हुन्थ्यो भनेर तपाईलाई लाग्छ, मनमा लाग्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। ठिक छ, त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya. Peace.